शिक्षकका मागहरू सरकारको प्राथमिकतामा नपर्दा शिक्षकहरूले पुनः काठमाडौँको सडकमा शक्ति प्रदर्शन गरेका छन्। विगतमा भएका सम्झौताहरू र हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने माग राख्दै शिक्षकहरू पटक पटक सडकमा आन्दोलन गर्दै आए। विभिन्न दलका पार्टी कार्यालयहरूमा धरना दिए, अनसन बसे, तर उनीहरूका मागहरू सम्बोधन हुन नसक्दा फेरि शिक्षक महासङ्घ काठमाडौँको सडकमा शक्ति प्रदर्शन गर्न आएको छ।
व्यवस्था गरेको र शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न नचाहेको जस्तो देखिन्छ कि। अब प्रजातन्त्र आइसकेर पनि त्यो उनीहरू सरकारमा बसेकाहरूले कहिले पनि शिक्षा क्षेत्रमा राम्रो आमूल परिवर्तन गर्नुपर्छ भनेर काम गरेको कहिले पनि देखिएन।
नियत त प्रष्टै 2 हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्ति सुन्नुभएकै छ नि। एउटा पूर्वीय दर्शन बोकेको देशमा एउटा जनप्रतिनिधि जननिर्वाचित प्रधानमन्त्रीले त्यस्तो तुच्छ रवैयाका साथ बोल्नुभएको छ, अत्यन्त निन्दनीय कुरा बोल्नुभएको छ। राज्यको मुखिया भएर त्यस्तो कुरा बोल्नुभएको छ भने अब अरू त यहाँ छर्लङ्गै भइहाल्यो नि त।
सम्माननीय प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्तिबाट हाम्रो शिक्षक समुदाय असाध्यै दुखी छ। उहाँको सचिवालयले उहाँलाई कुन इन्फर्मेसन दियो, कस्ता तथ्याङ्कहरू दियो, उहाँले जुन बोल्नुभयो त्यसको अगाडि र पछाडिका कुरा र सन्दर्भहरू त हामीले सुन्न पाएनौँ। तथापि जोरपाटीको एउटा मेडिकल कलेजमा दिएका कुराहरूमा यी शिक्षकहरूलाई किन स्थायी गर्ने, किन तलब बढाउने भन्ने र हाम्रो जुन समुदायमाथि उहाँले बोलेको, लक्षित गरेर बोलेको कुरा छ, त्यो भनाइप्रति हामी दुखी छौँ र उहाँले त्यो सच्याउनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सरकारले मुख बन्द गरेर बसेको छ, किन सङ्घीय शिक्षा ऐन नआइकन 2028 सालको ऐनलाई टेकेर काम गरिरहेको छ। जुन फेडरलिजम सिस्टममा गइसकेपछि पनि सङ्घीय शिक्षा ऐन नआइसकेपछि पहिलाको केन्द्रीकृत राज्य प्रणालीको ऐनमा टेकेर शिक्षाका हक हित र सेवा सुरक्षाको ग्यारेन्टी हुन सकेको छैन। त्यसैले गर्दा सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ भन्ने मागका साथ आज देशभरिको शिक्षकहरू आन्दोलित भएका छन्।
सरकारलाई आफूलाई नै पुग्दैन भनेपछि हामीलाई कहाँ गर्नु छ? सरकारको भारतको मन्त्रीको 2 लाख भत्ता छ, तलब छ, यहाँको 4 लाख छ। उहाँलाई नै पुग्दैन भने हामीलाई दिनुहुन्छ?
शिक्षकहरू नै आफूलाई अन्याय भयो भन्दै सडकमा आएका छन्। एकपटक सोचौँ त नेपालको शिक्षा क्षेत्रको अवस्था कस्तो होला? सरकारले यो विषयमा कुनै ध्यान दिएको देखिँदैन। सरकारले शिक्षा क्षेत्रमा गैर जिम्मेवारी भूमिका खेलेको स्वयं शिक्षकहरूकै आरोप छ। शिक्षा क्षेत्रमा देखिएका अव्यवस्थित झन्झटहरूलाई समाधान गरेर शिक्षालाई सिपमूलक बनाउन सरकार स्वयं लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।